सिक्ने हो नि त।
खै त हौ जान्छ त्यस्तो।
ठाडो गरौँ ल, होइन?
ल ल।
होइन, ठाडै गरौँ न दाइ।
आओ घन्टा।
बाइक चलाउन मात्रै प्रो होइन त, लडाउन पनि प्रो हो नि।
दादाहरूको हाइकिङ। ओहो ल दादा आइस। यसरी फटाफटै हिँड्ने हो र हाइकिङ भन्ने? पुरै बर्खा लागिसक्यो त दादा। रुखमा रोकिन त्यही भएर सजिलो होला सँगैबाट गरौँ है।
तपाईँको हामी चारजना हिँडेको अगाडिबाट जानु पऱ्यो नि त। अँ मङ्गल सर।
यो अनि यो त बाटो निकै राम्रो बाटो रहेछ त हौ।
अँ
जहाँ मान्छे पुग्यो त्यहाँ त नेपालीहरूले फोहोर त फेरि त्यही त हो नि। हो। कुनै माइकै अफ छ त यो छ।
तपाईँको कमान नमानेपछि सकिएको नि, यो अर्कै कमाउनु परेछ। यहाँ मेरो आयो भने मङ्गल सरसँग सिक्ने भन्ने प्लान छ मेरो।
हाई भइरहेछ
मैले त के अहिले जमाना यहाँ सर।
गइरहेछ दादा,
हैट तेरिका।
धेरै माथि गयो भने नि
गेम खास चाहिँदैन नि है। के गर्नु त, किनि नै सकेपछि त। सकेर त योभन्दा खतरा आउँछ नि। गेम्बल कहाँ समातेर हिँड्नु फेरि? हैट तेरिका।
यसो स्लो गर्ने त यस्तै चाहिन्छ दादा। तर त्यो अलिकति उडाउने फेरि राख्ने उडाउने गऱ्यो भने हाइकिङमा त यस्तोमा तर यतिकोमा त फलेरै आउँछ। अब एउटा डाँडा आयो दादा, के हो भन्छ नि माथि हो भने माथि गयो भने उसलाई फेरि धेरै टाइम पनि छैन अब। ल दादाहरूको अब यस्तो अलिक कडा खालको एकदमै।
अहिले कस्तो लागिरहेछ?
हातमा दाइ अफ गरेर फेरि अर्को ठाडो खिच्नु। पाए पनि नहाल्नु भन्छु, गएर पाए पनि दुईचोटि गइसक्यो यार। अनि त्यहाँबाट त मेरो त होसै गयो।
पाल भएको थियो अहिले प्रसन्न दाइ कस्तो कुदाउनु भयो त्यो बुढो
उसले त अनि फिटकी फिट
सक्दैन नि, कहाँ छ मङ्गलदाईले दह्रो ट्रेनिङ दियो त नि। मङ्गलदाई।
पहिले भर्खर भर्खर साइकल त्यो हरियो जाइन्ट चलाउँदा खोलाभित्र छिरेर अनि ताने होइन ऊ त्यहाँ पुरै भने जस्तो लाग्ने, दादाले खुट्टा घुमाउँदो रहेछ होइन।
मैले के फिल गरेँ भने त्यो एभ्रिडे हो भने चाहिँ हाम्रो त्यो मसल छ नि अर्कै खालको।